मर्निङ एभ्रिवान। र आज चाहिँ थर्ड डे र जुन आज चाहिँ लास्ट डे हो हामी यहाँनिर होइन। म चाहिँ बिहानै उठेँ, 6:30 भयो, साथीहरू सुतिरहेको छ। हामी बेलुका साह्रै ढिलो सुत्यौँ नि त, त्यही भएर साह्रै ढिलो भयो बिहान। अनि सबैजना सुतिरहेको छ, सिटी बजेको बजेको छ हो। म छिटो छिटो उठेर आइहालेको यहाँ पानी खानुको लागि। यहाँ तातो पानी माग्छु म किचनमा हो। त्यहाँदेखि अब फेरि हामी योगा गर्नु जानुपर्छ, एकदमै डिसिप्लिनको साथ चल्नुपर्छ यहाँनिर चाहिँ होइन। गाइस, म चाहिँ किचनमा आइसकेको छु र यहाँनिर चाहिँ म तातो पानी पिउन आँटिरहेको छु। यहाँनिर चाहिँ हामी हिजो काम गरेको र तातो पानी तातिँदैछ। अब तातो पानी पिएर चाहिँ फेरि हामी योगा गर्नु जानुपर्छ। त्यहाँदेखि चाहिँ गएर साथीहरूलाई पनि उठाउँछु म। ए, यहाँ चाहिँ हाम्रो किचनको हेड कुक हुनुहुन्छ अरे। यहाँ चाहिँ दुधै दुध भएको चिया पिउनु हुँदैछ एक्लै। खै अरू तपाईँहरूलाई दिनुभयो चिया? म पनि पानी पिउनु आएको। हजुर, पानी पिउनु आएको। कति बेला आउनुभयो? होइन, चिया त पहिला पानी नै पिउँछु। यहाँ पनि चिया, वाउ। हजुर, के भयो, जाति भयो होला नि। गाइस, मैले चाहिँ चिया पनि पाएँ यहाँनिर आएर चाहिँ फाइदै फाइदा छ। अब यहाँनिर भान्सेहरूसँग नाता गाँस्नु चाहिँ। केटीहरू, तिमीहरू सुतिबस्छौ, हेर मैले त्यस्तो दामी दुध लगाएको चिया खाएर आउनु पाएँ। तिमीहरूको लागि सिर्फ सादा पानी हो। जानुपर्छ योगा गर्नु गाइस, यति छिटो उठ्नुपर्छ, यहाँ जाडो छ फेरि अलिअलि। हेर हेर, अझसम्म उठेको छैन। Good morning, good morning. यो डिया, गुड मर्निङ। म त चिया पो खाएर आएको, तिमीहरूलाई पानी ल्याइदिएको छु, तातो चाहिँ। ल, अब चाहिँ मेरो साथीहरू पनि उठेछ, अब चाहिँ हामी योगा गर्न जान्छौँ। बल्ल बल्ल आइपुग्यो गाइस मेरो साथीहरू, हेर्नुहोस् न। बल्ल बल्ल आइपुग्यो गाइस, बल्ल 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 गाइस।
साँझ परेपछि राति हुन्छ, रात परेपछि शुभ हुन्छ। हजुरहरू सबैलाई शुभ दिनको शुभ बिहान। र हजुरहरू सबैलाई नमस्कार। र मेरो नाम चाहिँ आइतमान कामी र म चाहिँ अहिले नाम्ची कलेजमा बिएमा इन इकोनोमिक्समा होइन अनर्स गर्दैछु। र हजुरहरूको न्यामासमा हामी अस्ति घुम्नु गएको सिल टुर थियो, त्यसकै विषयमा एउटा है एक्सपिरियन्स सेयर गर्न आएको छु। र यो हाम्रो सिल टुर चाहिँ अब कहिलेदेखि स्टार्ट भएको भन्दा चाहिँ होइन, अब अरू के के कुरा त हाम्रो स्पोर्ट्स साथीले भनिहाल्यो। र म सिलको विषयमा अलिकति के भन्छु भन्दा चाहिँ यो चाहिँ हाम्रो सिल टुर चाहिँ हाम्रो 1966देखि सुरु भएको हो। अन्त यसको चाहिँ खास उद्देश्य चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँ हाम्रो नर्थ इस्ट र हाम्रो यो मिडल इन्डिया र हाम्रो अरू पार्टहरू इन्डिया छ होइन, अलिकति यो हाम्रो नर्थ इस्टलाई चाहिँ अरूले चाहिँ पहिला चाहिँ के चाहिँ सोच्थ्यो भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ होइन, अब हाम्रो चाहिँ यहाँ नर्थ इस्टको चाहिँ थुप्रै बोर्डरहरूसँग सेयर हुन्छ नि होइन, जस्तै हाम्रो माथि चाइना, भुटान, बङ्गलादेश है। त्यसै कारणले चाहिँ हामी नर्थ इस्टकोलाई चाहिँ अब पहिला चाहिँ अब हामीलाई चाहिँ इन्डियन चाहिँ भन्दैन थियो, हामीलाई के भन्थ्यो भन्दा चाहिँ चाइनिज होइन, जस्तै मोमोसहरू। किन भन्दा चाहिँ हामीलाई चाहिँ गन्दैन थियो। र यो चाहिँ हामीलाई चाहिँ अरू स्टेट र हाम्रो यो नर्थ इस्टलाई चाहिँ एक युनाइट बनाउनुको लागि चाहिँ हाम्रो यो सिल यात्रा सुरु गरेको हो, जुन चाहिँ थ्रु एबिभिपी, जुन चाहिँ यो अखिल भारतीय विद्यार्थी परिषद भन्छ होइन। अनि यसमा चाहिँ हामीले चाहिँ हामी यहाँ सिक्किमबाट चाहिँ 16 जना गएको थियौँ होइन। अनि यसमा चाहिँ हामीले के सिक्यौँ भन्दा चाहिँ अब इफ होइन हामीले त्यहाँ चाहिँ अब हामी होस्ट फ्यामिलीमा बस्थ्यौँ र त्यहाँ चाहिँ हाम्रो फालफाल्टै जस्तै हामी चारवटा राज्यमा गयौँ र त्यहाँ चाहिँ हाम्रो होस्ट फ्यामिलीहरू हुन्थ्यो। त्यहाँ चाहिँ अब होस्ट फ्यामिली डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट होस्ट फ्यामिली, अन्त त्यहाँको कल्चरहरू होइन, अब जस्तै
सबैलाई।
र यति भन्दै तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूले पनि यस्तो मौका पाउनुहुनेछ। बोलो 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 भारत माता की बोलो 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 भारत माता की वन्दे वन्दे सिक्किम हो या गुवाहाटी, सिक्किम हो या हो गुवाहाटी।
जय। जय। मातरम। मातरम। गाइस, हामी चाहिँ बिहान योगा गर्नु बसेको होइन। वास्तवमा चाहिँ आज योगा होइन रहेछ, हिजो थियो योगा चाहिँ। र आज चाहिँ के पो भयो, आज चाहिँ जति पनि सिल टुर जानेहरू हुनुहुन्थ्यो अस्ति 2025मा, हिजो अस्ति सिल टुर गरेर आउनु हुनेको एक्सपिरियन्स सेयरिङ भयो है।
एक्सपिरियन्स सेयरिङ
एकदमै मजा आएछ। हामी पनि अब अर्को पालि चाहिँ जाने त्यसो हामी पनि एक्सपिरियन्स सेयर
हामी जाने। हामी पनि दुई तिन चार ब्याग गिफ्ट
यस गाइस, अन्त हामीलाई चाहिँ आज चाहिँ बिहान 10 बजिसक्यो, हामीलाई चाहिँ केही दिएको छैन, पानी पनि दिएको छैन।
हिजो चाहिँ ए, झालमुरी खाऊँ।
तर मैले चाहिँ अघि मैले आफै गरेर खाएको, अरूहरूलाई चाहिँ कसैलाई दिएको छैन हो।
रुमको झालमुरी खाऊँ।
म त बिहान पनि खाँदिनँ, वाक्कै लाग्छ। उनीहरू चाहिँ झालमुरी खाने, त्यसैले अब हामी चाहिँ रुमतिर प्रस्थान हुँदैछौँ। यो चाहिँ खाना खानुको लागि लाइन लागेको हो। आज भर्खर ब्रेकफास्ट हुँदैछ हाम्रो 10 बजी।
भाइस प्रेसिडेन्टमा हुनुहुन्छ सुषमा राई र हुनुहुन्छ अनिल तामाङ।
यताबाट न।
दिवस बराइली, सुषमा राई, अनिल तामाङ। एसएफडीमा हुनुहुन्छ छोडेन तामाङ र एन्टिला लेप्चा। छोडेन तामाङ, एन्टिला लेप्चा र एसएफएसमा हुनुहुन्छ निशान छेत्री अनि निहा तामाङ। एसएफएसमा हुनुहुन्छ निशान छेत्री र निहा तामाङ।
गाइस, अब चाहिँ हाम्रो जाने बेला भयो, हामीले यो ठाउँमा पुऱ्याउँदैछौँ। मन दुख्यो गाइस।
हाम्रो ब्ल्याङ्केटहरू पुऱ्याउनु जाँदैछौँ।
ल हेर्नुहोस् ल, अब बाई बाई। खाना दामी बनाएर खुवाउनु भयो। Thank you. फेरि पनि चान्स पायो भने आउँछौँ हामी। हुन्छ।
धन्यवाद तिमीलाई म अहिले।
अब चाहिँ हामी रेडी भइसक्नु सक्न आँटिसक्यौँ र अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। ल, हामीले यहाँको रुमको जति पनि हामीले ओढेको ओढ्ने ओछ्याउने सबै थियो, हामी सबै तल पुऱ्याइसक्यौँ अघि नै। र हामी चाहिँ यहाँनिर चाहिँ दुईजना रेडी भएर बसिसक्यो, यहाँनिर अरू रेडी हुँदैछ र म चाहिँ रेडी भइसकेको छु गाइस।
म पनि रेडी भइसकेको छु गाइस। गाइस, म चाहिँ रेडी।
गाइस, हाम्रो चाहिँ बस छुट्न आँट्यो अरे, त्यही भएर हामी चाहिँ यहाँ कुद्दैछौँ। अघि चाहिँ ढिलो हुन्छ भनेर अहिले चाहिँ फेरि हामीलाई हतार आयो एकछिनमै, हामी यहाँनिर पत्र पर्न आँटिसक्यौँ। बाई सबैजना, bye bye, safe journey. Guys, हामी चाहिँ पर्खिँदा पर्खिँदा बल्ल बल्ल बस आयो होइन। हामी चाहिँ अलपत्र परिसक्न आँटिरहेको थियौँ, पछाडि हेर्नु, हेलो भनेर, हेलो हेलो। तर यहाँ 3 सिटे बस आयो, तर पुरा बेसी प्याक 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 प्याक, एकदमै प्याक है, प्याक भए जस्तो प्याक भएछ। अब चाहिँ हामी हिँडेको यहाँबाट कति बज्यो भन्दाखेरि चाहिँ 2:30 भयो। अब हामी टक्कै 2:30, 3:30, 4:30, 5, 6, 6 बजीतिर हामी नाम्ची पुग्छौँ होला सायद। बाई बाई गाइस, अब हामी बाटोमा भेट्छौँ।
अहिले चाहिँ हामी होटल 17 तुरुङमा बिसाएका छौँ र यहाँनिर चाहिँ साह्रै मिठो खाना पाउँछ अरे, खाजा पाउँछ अरे। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर भोक पुरा लागेर चाहिँ सिकिस्त हुन आँटेको अवस्था। त्यही भएर अब हामी चाहिँ खाजा खानु आँटेको। गाइस, हामी चाहिँ यहाँनिर रोटी सब्जी मगायौँ र अब हामी खानु आँटेको। एकदमै भोक लागिसकेको छ हामीलाई चाहिँ। अघि रम्फूमा खानु भनेको निदाइ पठाएर मैले चाहिँ खानु बिर्सिगएछु।
तो खुद से भी हो जाएंगे जुदा। पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैरो खैरो कपाल तिम्रो, लुना जस्तो रूप तिम्रो। आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो, खैलो खैलो कपाल तिम्रो। गाइस, हामी चाहिँ फाइनली नाम्ची आइपुगिसक्यो। एकदमै राम्रोसँगले आइपुग्यौँ हामी नाम्ची। र अब अञ्जलीहरू चाहिँ छुट्टिन आँटेको छ। रोहिना पनि छुट्टिन्छ। रोहिना, bye bye, bye bye, bye bye. भोलि कलेजमा भेटौँ। Okay, bye. र गाइस, फाइनली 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 हामी रुम पनि आइपुगिसकिसक्यौँ र हाम्रो तिन दिनको प्रोग्राम चाहिँ भन्नुपर्दा एकदमै राम्रो भएको थियो। एकदमै हामीले यहाँबाट धेरै धेरै नयाँ कुराहरू सिक्यौँ। र यो प्रोग्राम चाहिँ के को विषयमा भएको थियो भन्दाखेरि चाहिँ अखिल भारतीय विद्यार्थी परिषदको विषयमा भएको थियो, जुन चाहिँ 1949मा दुईजना मात्रै मेम्बरहरू मिलेर फर्म गर्नुभएको थियो अरे। र यो प्रोग्रामको मकसद, यो फर्म गर्नुको मकसद चाहिँ के थियो भन्दाखेरि चाहिँ हामी भारतभरिको जति पनि हामी युथहरू हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, उनीहरूको लागि, उनीहरूको हितको लागि चाहिँ यो प्रोग्राम गरेको रहेछ। अनि यो प्रोग्रामले चाहिँ एजुकेसनलाई पनि धेरै मात्रा फोकस गरेको छ र पर्यावरण यानि कि इन्भाइरोमेन्टलाई पनि यो प्रोग्रामले एकदमै फोकस गरेको छ। त्यो इन्भाइरोमेन्टको लागि र एजुकेसनको लागि, युथहरूको लागि यो प्रोग्रामले काम गर्दै आएको रहेछ र गर्दै पनि रहेछ र अब भविष्यमा पनि यो एबिभिपीले गरिरहने रहेछ। र अल ओभरअल हाम्रो प्रोग्राम चाहिँ एकदमै राम्रो भयो। हामी एकदमै हत्तु थकित भयो, हामीले मजा पनि गऱ्यौँ, हामीले दुःख पनि पायौँ है। र यति भन्दै मेरो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भ्लग मन पऱ्यो भने तपाईँले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नभुल्नुहोस् होला, किनकि तपाईँहरूले कमेन्ट गर्नुभयो भने मात्रै मलाई थाहा हुनेछ कि तपाईँहरूले मेरो भ्लग हेर्नुभएछ भनेर। कमेन्ट गर्नु भएन भने चाहिँ मलाई थाहा हुँदैन कसले हेऱ्यो कसले हेरेन। त्यही कारणले गर्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ मलाई थाहा हुनेछ र तपाईँहरूको तपाईँहरूको कमेन्टले चाहिँ मलाई एकदमै फेरि पनि नयाँ नयाँ भ्लगहरू बनाउनुको लागि एकदमै मलाई ऊर्जा थपिदिनेछ, मलाई जोस दिनेछ भन्दै मेरो आजको भ्लगलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। बाई बाई गाइस, भेट्नुपर्छ हामी फेरि अर्को नयाँ भ्लगमा। आजको लागि यति नै, बाई बाई।